त मान्दैन, मलाई बोल्न त मान्दैन, म अरूको बारेमा बोल्दै बोल्दिनँ भनेको छ।
आँखा जुदाएर बोल्न सक्ने हिम्मत छैन आमाको भने
5-6वटा भिडियो तेर्साएको छ अनि गाली दिएको छ त्यो छोरालाई।
अहिले बोल्नै पर्दैन क्या।
मर्ने कसरी मान्छे हो अरूको छोराछोरीलाई गाली गर्ने?
कसले हो त्यसो गरेको? थपक्कन त्यो रियल आइडी हो दिदी, थपक्कन लिएर जाने, उहाँ थपक्कन पुलिसलाई लगेर दिनुपर्छ, आफै काम हुन्छ। अहिले त नयाँ कानुन बनिएको छ नि त, बोल्नै पर्दैन क्या।
यो जसले यो हालेको छ नि,
पठाइदिनु न, म उता पठाइदिन्छु। अनि
यो जसले हालेको छ नि, यो मान्छेलाई त मै पनि गर्छु, थाहा छ। यो नहुने नहुने गर्छ झ्याक्नेहरू। एउटा चाहिने र हुने कुरा गर्नु पर्दैन मान्छेले। भाइले आएर बोलेको भनेको डिसेम्बर 2 को लाइभमा मात्र हो, त्योभन्दा अरू कहिले पनि गाली पनि गरेको छैन, बोलेको पनि छैन, उयो पनि गरेको छैन। अनि त्यो ओम चौधरीलाई गाली गरेको उयो गरेको चिजलाई उहाँ अहिलेको भिडियो
छोडिदिनु क्या, यिनीहरूले नदेखे नि माथि देखिरहेछन् को सही को गलत भनेर समयले आफै बताउँछ, छोडिदिनु क्या, आफै दिन आउँछ। आज भाइले भनेको छ त, मैले आमालाई ल्याउन खोजेँ, आमालाई मैले ल्याउन, सुन्नु न दिदी, आज भाइले भ्लगमै भनेको छ त, मैले आमालाई ल्याउन खोजेँ, आमा आउनु भएन।
अनि आफ्नै यस्तो के छ नि फेरि आफ्नै सुरमा गफ गरिरहेको यहाँ। अनि
जो जो मेरो लागि नराम्रो बोल्दै हुन्छ तपाईँहरूले आमालाई लिएर मसँग राखिदिनुहोस्, यहाँ मेरो ठेगाना यो हो, मेरो फोन नम्बर फोन गर्नुहोस्, जहाँ भन्नुहुन्छ त्यहीँ आउँछु भनेको छ त। लु मिलाइदेऊ न त, अनि त्यत्रो बोल्नेले मिलाइदेऊ।
बुहारीको रिल्स आयो।
यिनीहरूले अहिले मात्रै होइन कि, अब पहिला पनि त्यसरी नै जोडेर हालिदिएका थिए त्यो आमासित।
पहिला पनि थियो।
अहिले पनि त्यही गर्न लागेछन् फेरि। अस्ति नै पनि यिनीहरूले त्यही गरेर त हो नि त्यो भिडियो कहाँ कताको टपिकमा कुरा गरेको त्यहाँ जोडेर हालिदिएको।
तिमीहरू ए सिधा चाहिँ एकछिन, तिमीहरू यो कमेन्ट गर्ने पनि फलाना यो ढिस्काना यो गर्दै कमेन्ट नगर है, तिमीहरूको चाहिँ काम छैन। फलाना यो भनेको छ, ढिस्काना ऊ भन्दै आएको छ, अनि हामी चुप लागेर आफ्नै उयसमा बोलिराखेको मान्छेहरूलाई पनि उयो गराएको छ। रियल कुरा के हो भन्ने कुरा बुझ्ने कोसिस गर्दैनन् झ्याक्नेहरू, रिस उठ्नेहरू, अनि आएर पत्र पत्र गरेको छ। जो म भिडियो बनाउँदिनँ भनेको छ, 5वटा 6वटा भिडियो बनाएको छ, गाली गरेको छ।
यिनीहरूलाई कन्टेन्ट पाए कि कन्टेन्ट पाएका छन्, अनि त्यही भएर कति चासो चाहिएको अर्को कुराको। ए आमामा भिडियो त एकाएक आएको छ हौ, एक एक फेरि
होइन, भिडियो बनाउनु तर रियालिटी के छ सबै कुरा थाहा पाएर बुझेर मात्र बनाउनु के, भिडियो नबनाउनु होइन। सामाजिक सञ्जालमा आएको कुरा बनाउनु तर कुरा बुझ्नु, अनि कति बेला बोलेको कुरा हो, कति बेला बोलेको कुरा हो, यो पनि बुझ्नु पर्दैन भिडियो बनाउनु मान्छेले।
यहाँ त्यो पनि हो। अनि फेरि यहाँ जति पनि त्यो मान्छेले बोलेका कुराहरू सबैको भिडियोहरू जोडेर फेरि उहाँ युट्युबतिर पनि हालेका रहेछन् कि फेरि।
ए मिलियन मिलियनमा गएको छ हौ दिदी, त्यही त कुरा गर्दैछु म त। ओम चौधरीलाई भनेको कुराको अब अहिले रिसेन्टली उयसमा हालेको थियो।
आमामा कति छ त्यही त मैले यसो हेर्दै गएको, बिहान उठेर बुहारीको भ्लग हेरेँ, भ्लग हेरेपछि टिकटक हेर्दा गयो, त्यसरी जोडेर हालेका रहेछन् त नि मान्छेहरू।
यो सही गरिरहेको छ जस्तो लाग्छ हजुरहरूलाई? के भन्नु त पहिला जुन चिज उसले बोलेकै छैन त्यो चिज उसलाई बोलेको भनेर हालिरहेको छ, त्यो सही छ?
पागलहरू हो यिनीहरू, पागलहरू। यिनीहरूले हो यही कुराले त जुदाउँछन्, यही कुराले त जुदाए यिनीहरूले नै यसो गर्न हुन उसो गर्न भन्ने, अनि तिनीहरूले नै फेरि नचाहिने नचाहिने जोडेर हालेर यिनीहरूले नै हो कि के अरे यो ऊ गराउने हुन्छ, लडाइँ गराउने।
ह्याप्पी रक्षाबन्धन सबै दाजुभाइ दिदीबहिनीलाई।
ए न्युज सिउजको झन् कामै छैन।
ह्याप्पी रक्षाबन्धन दिजु, हजुरलाई पनि रमा दिजु। आमामा रमा दिजूको त दर्शनमा हिँडेको हिँडे हिँडेको हिँडे कति सेवा गर्नुहुन्छ दिजु भगवान्को।
अरे बाफ्रे।
म त जहाँ त्यहीँ गएको देख्छु त दिजु हजुरलाई।
अँ। अनि
जे जे भयो
यो खालि खुट्टा तान्ने मान्छेहरू कति धेरै आउँछ।
हामी त
यो त्यो नचाहिँदो गर्ने मान्छे किन यहाँ आउँछन् क्या हेर्नलाई, झ्याउ लाग्ने।
कतिको त उयो हुन्छ कि भाइ, तर हुन्छ नि जुन चिज भइराखेको छ नि यत्रो सरापिरहेको उयो गरिरहेको
यसो अरे के, म त बोल्न मन थिएन, फिटिक्कै बोल्न मन छैन अरे।
देख्दा चाहिँ मन दुख्छ यार।
अनि फेरि भिडियो त अनि यति लामो के, पुरै कति सेकेन्डको भिडियो बनाउँदै हाल्दै गरेछन्।
म त्यही त भन्छु, म कहिले बोलेर भिडियो
बोल्नै मन छैन त भिडियो नबनाऊ फेरि।
कुन
म भिडियो
बोल्न मन थिएन
कसले पनि बनाऊ
कसरी बनाउनु,
अरे।
भनेको तिनीहरूलाई करलाएर।
अनि भिडियो बनाएको छ 5-6वटा प्रोफाइल गरेर हेर्नु, अनि सरापेको छ।
त नि
भाइको ठाउँमा अरू नै मान्छे पनि जोसुकै होस्, अरूको छोराछोरी नि गाली नगर के।
हो, के कुरा हो।
भाइको ठाउँमा अरू कोहीको छोराछोरी होस्, मतलब छुट्टै मान्छेकै छोराछोरी होस् या त अरूकै, मतलब अरू नै नामका हुन्, तर अरूको छोराछोरीलाई गाली नगर।
अनि
सक्छौ कसरी के
कतिपय छोराहरूले हेर्नु कति दुःख गरेर हुर्काएको आमालाई त कति दुःख दिएर तपाईँको जाँडो सिकाएर आमालाई कस्तो गरेका छन्।
हामीले चाहिँ कसैलाई गाली गरेको छ र ए गरेकै छैन, ऊ नै गरेन, यो गर्यो ऊ गर्यो भनेकै छैन नि।
त्यस्तो ठाउँमा जानु नि,
त्यही त,
त्यो दुःख त जसले पनि गरेको हुन्छ नि, हरेकले गरेको हुन्छ यार।
त्यो त देख्दैनन्।
गरेको छैन बोलेको छ र हामीले यहाँ बसेर बच्चा एकैचोटि आकाशबाट त टप्किँदैन या पृथ्वी फाटेर त आउँदैन, 9 महिनासम्म राख्नुपर्छ।
त्यही त।
त्यो त हामीले पनि, हामी पनि आमा हो नि यार, थाहा छैन, थाहा पाइँदैन।
हामी पनि आमा हो, परदेशमा गएर दिनलाई रात, रातलाई दिन नभनिकन कमाएर आफ्नो छोराछोरीलाई
बिल्कुल गरी खान नदिने भए
उसले 9 महिना कोखमा राखेर जन्माएर उयो गरेर हुर्काएका छौँ।
हुर्काएर सबै गरे नि।
त्यो चिजलाई त उसले गरेको छैन, कसले भनेको? हामीले भनेको र हामीलाई आएर यहाँ यस्तो यस्तो भन्नुपर्ने छैन नि त भनेको।
केही कारण पनि केही कुरा बुझ्नु छैन, अर्कालाई गाली गर्यो, दुनियाँभरको भिडियो उठायो ल्यायो।
यिनीहरूलाई भनिहाल्यो नि त, कतिपय मान्छेहरूलाई यिनीहरूलाई खाएकै पच्दैन के,
सबैले भुँडीमै राखेको हुन्छ कि
यो हो।
खाएकै पच्दैन यति भिडियो नबनाइसम्म।
आमाले भुँडीमा नराखे बाउले भुँडीमा राखेर जन्माएको अहिलेसम्म रेकर्ड छैन होला।
हो नि, आमा आमै हो भने आमा आमै हो यार।
सबैको आमाले राखेरै जन्माएको। कसले चाहिँ भन्नु बाउले भुँडीमा राखेर जन्मायो भनेर चाहिँ?
हाम्रा पनि आमा छन्। एकैचोटि माथिबाट त टप्किँदैन कोही पनि, टप्किन्छ?
कुन
टप्किन्न नि। त्यो पृथ्वी फाटेर त आउँदैन।
खोइ
त्यो त हामीलाई पनि त थाहा छ नि, छैन र?
दुःख सुख गरेर सबैको आमाले जन्माएकै हुन्छ।
भुँडीबाटै जन्माएको, टाउकाबाट कसैले जन्माएको भनेको छैन, कसैले आँखाबाट जन्माएको छैन भनेको छैन, भुँडीबाटै जन्माएको, भुँडीमै राखेर जन्माएको भन्नु न।
त्यो बारेमा उयो नै गरेको छैन यार।
त्यही त,
सबै आमाहरूले भुँडीमै राखेर जन्माएका हुन्छन्, कसैले टाउकोमा राखेर जन्माएका हुँदैनन्, कसैले खुट्टामा राखेर जन्माएका हुँदैनन्, सबैले भुँडीमै राखेर जन्माएको हो।
कति पीडा हुन्छ त्यो जसले उयो गरेको छ त्यसलाई थाहा हुन्छ नि।
जन्माइसकेपछि एउटा
त्यो कसैले उयो गरेको छ र त्यो कुरामा त गरेकै छैन नि।
जन्म दिएपछि कर्म दिन पर्छ क्या आमाले, जस्तो होस् त्यो
के
अब हेर्नु न, यहाँ के त चराचुरुङ्गीको कुरा गर्नु न, तपाईँको जन्माउँछ होइन, कहाँ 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 पुगेर त्यो आमाले चारो खोजेर ल्याएर गोलोमा कति सुरक्षा गरेर त्यो चराले पनि हुर्काउँछ हुनु न आफ्नो बच्चालाई, भन्नु न।
चोरै किन नहोस्, फटाइ किन नहोस्। त्यही त,
त्यो चराचुरुङ्गीहरूलाई नि कति प्यारो हुन्छ आफ्नो बच्चा सन्तानलाई।
कुरा कुरा नदेखि बोल्छु तिमीहरू, हामीले यस्तो कुरा उयो नै गरेको छैनौँ। मिलेको त राम्रो त, हामी पनि त यही त चाहन्छौँ होइन?
कुन त्यही त,
मिलेको राम्रो नि। हामी चाहिँ के छुट्टा छुट्टै भएर
मिल्न सक्ने त आँट हुनु पर्यो नि आमामा। छोरालाई लाइभमा जोडेर त्यही कुरा बोल्न सक्ने आँट छैन।
हामीलाई पनि मिलेर बसिदिए हुने, उयो गरिदिए हुने, त्यो हामीलाई पनि छ।
दिदी छोड्दिन्न, छोराले मलाई जोइन गर्नु, अहिले जे जे भन्नुभएको छ मेरो अगाडि भन्नु भन्दा जोड्न सक्ने आँट छैन। अनि त्यो छोराको सामु पर्न सक्छ? झुटको खेती गरेर झुट कतिसम्म बोलेको छ, किन नजोडेको त्यो दिन छोरालाई मलाई जोड्नु भनेर फोन गर्दा किन नउठाएको?
होइन छोराले मात्रै होइन, यता सुन्नु न, अब छोराले मात्रै होइन कि यस्तो सुन्नु न, अब उनले जो भन्नुभएको छ नि, मैले यति मिहिनेत गरेर भाइलाई पनि मैले हुर्काएको हो होइन, उहाँले भाइ पनि सानोको थियो, बचपनमै बाबा बित्नुभयो, मैले कति मिहिनेत गरेर दुःख गरेर भाइहरूलाई पनि मैले हुर्काएको हो, पढाएको हो भन्नुभयो नि त। उनको हक पनि छ त्यो भाइ बारेदेखि पनि गएर बस्न के, छोरासित मात्रै होइन।
यस्तो छ सीता दिदी, सुन्नु,
उनले गलत काम नगरेर आफूले आफ्नो सही बाटोमा हिँड्यो भने तिनै भाइ बहिनी, ओइ मैले सानो छैन तँलाई हुर्काएँ पढाएँ, आज मैले नसक्दा घरि म तेरै दैलोमा बसेर खान्छु ल, कसरी तैँले गर्छ भने त्यहाँ त्यही भाइ बहिनी माइतमा पनि उनले धम्काएर खाने हक छ के उनको।
त्यत्रो घर होइन,
हो भन्नु न, छोराले मात्रै होइन, डुडुन्डा घर छन्, अनि
घर छ, दुई दुईटा घर छ
हामीलाई पनि चाहना छ हजुर बसे हुने, मिले हुने, आए हुने, खुसी भए हुने।
जहाँ बसे पनि उनलाई कसले भन्छ ल, त्यो भाइले भन्छन् कि मेरो घरमा नबस भन्लान्?
हामीलाई त छोडेर छुट्टा छैन यार, छैन।
उनले कति दुःख गरेर हुर्काएको भन्नुभएको छ। मैले कति मेरो भाइ होला भन्दाखेरि मैले कति दुःख गरेँ, यिनी भाइ बहिनीलाई मैले हुर्काएको, बाबा बित्नु भएको, सानो साना थिए भाइ बहिनी भन्नुभयो नि त।
त्यो कुरा नि छोराले पनि फिल गरेको छ, उसले बुझेको पनि छ, थाहा छ, बुझेको पनि छ।
उहाँले जसरी हुर्काउनु भयो त्यसरी हक छ कि बस्नलाई त्यहाँ, अनि
तर त्यो चिज चाहिँ उनीहरूले आफै गुमाउँदै गइरहेको छ के।
हक छ,
अब यो चिज चाहिँ झन् कहाँसम्म गुमायो होला त
गइरहेको छ। हो त्यही त भनेको त।
होइन। अब गर्दै गइछिन्, उमेर छ, आफ्नो बिजनेस गरिछिन्, आफू ठाउँ ठाउँमा पुगिछिन्, गरिछिन्, केही फरक छैन।
भन्नु त? अब झन् थोरै बाँकी रहेको पनि उसले आफूले आफूलाई नै गुमाइसक्यो।
भोलि हात पाखुरा बसेर त्यहाँ थला पऱ्यो भने त त्यही छोराले होइन भने भोलि ल्याएर पाल्नु पर्ने त्यही छोराले होइन।
हेर्छन्, छोराले पनि हेर्छन्, भाइले पनि हेर्छन् कि राम्रो गर्ने भने।
अब एकछिन एकछिन एकछिन, यहाँ सुन्नु, यहाँ सुन्नु। अहिले हामीले सपोर्ट गर्छौँ ल, एकतिर यतातिर सपोर्ट गर्छौँ, उतातिर सपोर्ट गर्छौँ, कमेन्टमा बी स्ट्रङ लेख्छौँ या त होइन उयो उठाउनु हजुरको सपोर्टमा छौँ लेख्छौँ, हरेक कुरा गर्छौँ, भिडियो पनि बनाउँछौँ, पोस्ट पनि गर्छौँ होइन, हर कुराले सपोर्ट गर्छौँ। तर भोलि छोरालाई या आफ्नो आमालाई केही पर्यो भने त हामी त उहाँ जाँदैनौँ त। जो जो यहाँ लाइभमा बसेर बोलिरहेछ, टिकटकमा उयो गरिरहेछ, त्यो त कोही पनि जाइँदैन।
जाँदैन नि त, त्यही त।
त्यो गर्नुपर्ने त कसले त?
त्यही छोराले गर्ने हो भोलि आएर।
उनीहरूले नि होइन, एक अर्काले।
अनि
त्यो यो त तमासा मात्र भइरहेको छ, आफ्नो उयसको तमासा, अरू के पनि भयो।
त्यही तमासा मात्रै। मैले पनि त्यही भन्छु के, मैले भनेको छु हात पाखुरा छ, दह्रो छ हुनुहुन्छ, उमेर छ है।
तिमी कमेन्ट यस्तो आयो भने रिप्लाई नगर न यार, म्युट गरिदेऊ।